जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ र आजको शीर्षक रहेको छ प्रभु येशू ख्रीष्टलाई धारण गर। प्रभु येशू ख्रीष्टलाई धारण गर। रोमी 13:14 लेखिएको छ, तर प्रभु येशू ख्रीष्टलाई धारण गर, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। म एउटा कथाबाट सुरु गर्न चाहन्छु हजुरको माझमा। एकपल्ट एउटा विश्वासी आमाले एउटा अनौठो एउटा समस्याको सामना गर्नु परेछ। हरेक रात उनले आफ्नो सानो छोरालाई ओछ्यानको बीचमा सुताउँथिन्। एउटी आमाले छोरालाई ओछ्यानको बीचमा सुताउँथिन्, तर मध्यरातमा उनको छोरा ठुलो आवाजको साथ भुइँमा खस्थ्यो। ओछ्यानको बीचमा सुताएकी छोरालाई आखिरकार त्यो छोरा भुइँमा खस्ने गर्थ्यो। अनि आमा उठेर आफ्नो छोरालाई फेरि ओछ्यानको बीचमा ल्याएर सुताउँथे। एक रात आमाले आफ्नो छोराको सुताइलाई राम्रोसित ध्यान दिइन् र छोराको समस्या पत्ता लगाइन्। आखिर छोरालाई बीचमा सुताउँदा पनि त्यो छोरा कसरी लड्न पुग्दछ? भुइँमा लड्यो भने सायद उसको शरीरमा चोटपटक लाग्ला भन्ने डरले एक दिन छोराको सुताइलाई अवलोकन गरेछन् आमाले र आखिरकार त्यो समस्या पत्ता लगाए। छोरा सुत्दा आखिर समस्या के रहेछ त भन्दाखेरि छोरा सुत्दा सुत्दै ओछ्यानको छेउमा पुग्ने रहेछ। बीचमा राखेको छोरा आखिर सुत्दै जाँदाखेरि रात पर्दै जान्छ, उसको सुताइमा बिस्तारै ऊ ओछ्यानको छेउमा पुग्दो रहेछ अनि छेउमा पक्रेर सुत्ने गर्दो रहेछ। आखिरकार छोराले ओछ्यानको छेउलाई पक्रिरहने अनि सुत्ने गर्दो रहेछ। त्यो पक्रिरहने गर्दाखेरि चाहिँ त्यो छोरा लड्न पुग्दो रहेछ। हाम्रो पनि यही समस्या हुन सक्दछ। हामीले पनि यस्ता थुप्रै कुराहरू पाप वा संसारको छेउमा रहेर हामी के गर्छौँ, त्यो ओछ्यानलाई छेउमा पक्रे जस्तो हामी संसारका कुराहरूलाई पनि छेउमा पक्रिरहन्छौँ। अनि हामी प्रश्न सोध्छौँ, आफूले आफूलाई सोध्छौँ र आफूले आफूलाई ढाँढस गर्ने गर्छौँ। त्यो हेर्दैमा के हुन्छ, त्यहाँ जाँदैमा के हुन्छ, के बाइबलले त्यसो नगर्नु भनेको छ र? सबैले त गरेको छन्, मैले गर्दा के हुन्छ, गर्दैमा के बिग्रन्छ, पश्चाताप गरौँला नि, एकचोटि त हो, फेरि नगरौँला नि भन्ने कुराहरू जब यी ओछ्यानको छेउलाई पक्रेर हामी हिँड्ने गर्छौँ। तर आमाले भनिन्, त्यो आमाले भने, आमाले छोरालाई फेरि बीचमा राख्ने गर्छन् र त्यो छोरा आफसे आफ ओछ्यानको छेउमा पक्रेर सुत्ने गर्छन्। तर आखिरकार त्यो छोरा लड्न पुग्दछ। हाम्रो जीवन यी माथिका प्रश्नहरूले हामीलाई सान्त्वना दिँदै हामीले आफैलाई छलिरहेको हुन्छौँ, आफैलाई धोका दिइरहेको हुन्छौँ र परमेश्वरलाई हामीले ढाँटिरहेको हुन्छौँ, धोका दिइरहेको हुन्छौँ। हाम्रो जीवनमा अनुमति दिने कुराहरू परमेश्वरको इच्छाको केन्द्र बिन्दुमा छ कि छैन भन्ने कुरा हामी निश्चित हुनुपर्दछ। हाम्रो जीवनमा अनुमति दिने कुराहरू परमेश्वरको इच्छा अनुसार छ कि छैन, परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा छ कि छैन भन्ने कुराहरू हामी निश्चित हुन जरुरी छ। तर हामी भने हामीले चाहिँ आफूलाई आफूलाई सान्त्वना दिने र ढाँढस दिने गर्छौँ। त्यो हेर्दैमा के हुन्छ, त्यो गर्दैमा के हुन्छ भन्ने कुरामा त्यो चाहिँ हामीले आफूलाई आफूलाई धोका दिइरहेको छौँ। कुन कुरा जीवनमा अनुमति दिनुपर्दछ, कुन कुरा चाहिँ हामीले हाम्रो जीवनमा अनुमति दिनु हुँदैन भन्ने कुरा चाहिँ हामी विश्वासीलाई थाहा हुनुपर्दछ। यदि त्यो थाहा भयो भने परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा हामी जान सक्छौँ। हामी निश्चित हुन सिकौँ, हामी निश्चित हुन सिकौँ कि परमेश्वरको वचनले के भन्दछ, परमेश्वरको इच्छा के हो भन्ने कुरा यो निश्चित हुन हामी सिक्नु पर्दछ। जब हाम्रो जीवनमा निश्चित नै छैन भने हामीले ख्रीष्टलाई कसरी मनाउन सक्छौँ? हामीले ख्रिस्टलाई कसरी खुसी तुल्याउन सक्छौँ? हाम्रो असल गवाई कसरी बन्न सक्छ? हाम्रो जीवनमा ख्रिस्टको धारण कसरी गर्न सक्छौँ? त्यसै कारण आजको शीर्षक रहेको छ, प्रभु येशू ख्रिस्टलाई हामीले जीवनमा धारण गर्नुपर्छ। बाइबलले भन्दछ पहिलो थेसलोनिकी 5:22 अनुसार सबै किसिमका खराबीबाट अलग बस, सबै किसिमका खराबीबाट अलग रहनुपर्छ, किनभने संसारको छेउसम्म पुग्ने बाटोहरू पत्ता लगाएर संसारको छेउमा रहेर जिउने क्रिस्चियनहरूको जीवन चाहिँ खतरनाक हुन आउँदछ। त्यो बच्चाले पनि त्यही गरेको थियो, ओछ्यानको छेउलाई पक्रने गर्दछ। जति आमाले बीचमा राखे पनि उसले ओछ्यानको छेउलाई पक्रदछ। त्यसै कारण संसारको छेउसम्म पुग्ने बाटाहरू पत्ता लगाएर संसारको छेउमा रहेर जिउने क्रिस्चियनको जीवन चाहिँ खतरनाक हुन जाँदछ। त्यसै कारण बाइबलले भन्दछ प्रभु येशू ख्रिस्टलाई धारण गर, प्रभु येशू ख्रिस्टलाई धारण गर, Put the Lord Jesus Christ भन्नु नै ख्रिस्टलाई प्रकट गर्नु। यदि हामीले ख्रिस्टलाई धारण गर्नु भने ख्रिस्टलाई प्रकट गर्नु। हामीले गर्ने सबै कुराहरूमा हामीले चाहिँ ख्रिस्टलाई प्रकट गर्नुपर्दछ। पावलले पनि यही कुरा रोमीको पुस्तक 13 अध्यायको 11 देखि 14 मा तपाईले सरस्वती हेर्नुभयो भने यति मिठो कुरा गरेको छन् कि पद नम्बर 11 मा लेखेको छ वेक अप, निन्द्राबाट बिउज भनेर पावलले भन्दछ। त्यस्तै पद 12 यानि कि भर्स 12 मा लेखेको छ अन्धकारका कामहरू छोड, कास्ट अफ। पहिला भनेको छ वेक अप, त्यसपछि कास्ट अफ, अनि त्यसपछि 14 पदमा लेखेको छ put on the Lord Jesus Christ, ख्रिस्टलाई धारण गर। पहिला चाहिँ निन्द्राबाट बिउजनु पर्यो, दोस्रो अन्धकारका कामहरूलाई छोड्नु पर्यो, संसारका कामहरूलाई छोड्नु पर्यो, अनि तेस्रोमा चाहिँ ख्रिस्टलाई अनि धारण गर भनेर पावलले रोमीको पुस्तक 13 अध्यायको 11 देखि 14 मा लेखिएको छ। हामी पहिला पढ्नेछौँ वेक अप, अब निन्द्राबाट बिउज, अब ठिक बेला आएको छ भनेर चाहिँ पावलले भन्दछ। अब निन्द्राबाट बिउज। अघिको कथामा जस्तै आमाले छोरालाई ओछ्यानको बीचमा सुताउँदा पनि कसरी चाहिँ ओछ्यानको छेउमा पुगेर लड्दो रहेछ भन्ने कुरा जब आमाले अवलोकन गर्दाखेरि चाहिँ छोराको बानी चाहिँ के रहेछ भन्दाखेरि सुत्दाखेरि बीचबाट छेउछेउ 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 आउने अनि ओछ्यानको छेउलाई पक्रिरहने, अनि त्यसो गर्दाखेरि ऊ लड्न पुग्दो रहेछ। अब प्रियजनहरू, हामी अब ओछ्यानको छेउलाई पक्रिने होइन, संसारको कुराहरूलाई पक्रिने होइन, पापका कुराहरूलाई पक्रिराख्ने होइन, तर अब बिउजने बेला आएको छ। हालेलुया, बिउजने बेला आएको छ। Wake up. त्यसै कारण हाम्रो ख्रिस्टको सम्बन्ध, तपाईँ अनि हाम्रो ख्रिस्टको सम्बन्ध चाहिँ स्लिप मोडमा होइन। हामीले च्यानलहरू बदल्दाखेरि, हामीले टेलिभिजनका ती रिमोट कन्ट्रोल चलाउँदाखेरि चाहिँ स्लिप मोडमा नि कहिले कहिले लगाउने गर्छौँ। तर तपाईँ नि हाम्रो सम्बन्ध ख्रिस्टसँगको स्लिप मोडमा हुनु हुँदैन, किनभने अब जाग्ने बेला आइसकेको छ, होसियार रहने बेला आइसकेको छ। बाइबलले 11 पदमा भने जस्तै, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ अझ नजिक भएकोले गर्दाखेरि अब जाग्न जरुरी छ। वेक अप भन्छ। आमेन। अब दोस्रो हामीले पढ्दछौँ अन्धकारका कामहरू छोड, कास्ट अफ भनेको छ। किनभने यो हाई टाइम हो, यो हाई टाइम हो, यो अलर्ट रहने बेला हो। ख्रिस्टको आगमन नजिक आइराखेको छ। जसरी हामीले 10 कन्या मध्येमा 10 कन्याको दृष्टान्तमा 5 कन्याहरू बुद्धिमती र 5 कन्याहरू निर्बुद्धि हामीले पढेका थियौँ। ती बुद्धिमान कन्याहरूले चाहिँ आफ्नो बत्तीमा तेलहरू हालेर राखेको थियो ताकि दुलहा आउँदाखेरि चाहिँ उसले स्वागत गर्न सके। तर निर्बुद्धिले त्यो तेल, उसले तेल पनि थिएन, तेल किन्नु जाँदाखेरि दुलहा कहिले आइसकेको थियो अनि ढोकाहरू बन्द भइसकेको थियो। त्यो ढोकाबाट भित्र पस्न पनि सकेनन्। अनि परमेश्वरले सिधै भन्नुभएको छ, म तिमीहरूलाई चिन्दिनँ। प्रियजन, यो अवस्था हाम्रो जीवनमा नहोस्, किनभने अब वेकअप हुने बेला आइसकेको छ। हामी स्लिप मोडमा होइन, परमेश्वरको सम्बन्ध चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, हामी अब बिउजनु पर्दछ। अन्धकारका कामहरूलाई छोड, cast off our sinfulness, cast out of the work of darkness, cast off the drunkenness, cast off of envy and strife, cast off with the lust and lewdness. अन्धकारका कामहरूलाई छोड, मोज मजा, पियक्खड, बेविचारी, भ्रष्टाचार, झगडा, डाहा, सबै कुराहरू छोड। यी सबै घातक रोगहरू हो जसले ख्रिस्टमा आउन के गर्छ, रोक्दछ, बाधा बन्दछ। त्यसै कारण त्यसलाई बाधाहरूलाई तोड्नको लागि हामीले के गर्नुपर्छ, कास्ट अफ गर्नुपर्छ। यी कामहरूलाई, संसारका कामहरूलाई, अन्धकारका कामहरूलाई हामीले छोड्नु पर्दछ। अनि अन्तमा 14 पदमा लेख्दछ, पुट अन, ख्रिस्टलाई धारण गर। स्लिप मोडमा होइन, तर ट्युनिङ विथ क्राइस्ट, क्राइस्टसँग ट्युनिङ हुनुपर्छ, ख्रिस्टसँगै हामी हिँड्नुपर्छ। यो पवित्रताको सम्बन्धमा असलको सम्बन्ध लिएर ख्रिस्टमा हुनुपर्ने गुणहरूलाई धारण गरेर अब ख्रिस्टलाई धारण गर्ने बेला आइसकेको छ प्रियजन। अब त सङ्गति, प्रार्थना, आराधना, भातृत्व प्रेम, उहाँको चरित्र, स्वर्गीय हेराई अनि असल गवाई अनि पवित्र आत्माका फलहरू लिएर हामी अब हिँड्ने बेला भएको छ। त्यसो गर्नाले हामीले ख्रिस्टलाई धारण गर्न सक्दछौँ। यी सबै कुराहरू हुन आएमा हामीले ख्रिस्टलाई के गर्न सक्छौँ, धारण गर्न सक्छौँ। त्यसै कारण wake up, cast off and put on the Lord Jesus Christ. यानि कि हामी बिउजने बेला भइसकेको छ। बिउजिसकिसकेपछि हामीले संसारका कुराहरूलाई छोड्ने अनि संसारका कुराहरूलाई छोडेर ख्रिस्टलाई हामीले धारण गर्नुपर्दछ। किनभने हामीले हाम्रो जीवनमा अनुमति दिने कुराहरू परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा नै छ भन्ने कुराहरू हामी निश्चित हुनुपर्दछ। यदि निश्चित छैन भने बुझ्नुहोस् कि रोमी 13:11-14 भने जस्तै हामीले यदि निश्चित छैन भने अब जाग्ने बेला भइसकेको छ, संसारका कुराहरूलाई छोड्ने बेला भइसकेको छ अनि ख्रिस्टलाई धारण गर्ने बेला आइसकेको छ। तसर्थ प्रियजन, म यही अनुरोध गर्न चाहन्छु, रोमी 13:11-14 भने चाहिँ प्रभु येशू ख्रिस्टलाई धारण गर्न अनि हामी असल गवाई बोकेर यस संसारमा हामी जान सक्छौँ। जगतको ज्योति र पृथ्वीको नुन भएर हामी अगाडि बढ्न सक्छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू। अब पावलले भने जस्तै हामी बिउजन जरुरी छ। हामी परमेश्वरको सम्बन्ध स्लिप मोडमा होइन, ट्युनिङ विथ the Christ, यानि कि क्राइस्टसँगको ट्युनिङ गर्नु बेला आइसकेको छ। अब हामीले यस संसारका कुराहरूलाई, पापमय स्वभावहरूलाई कास्ट आउट यानि कि छोडेर प्रभु येशू ख्रिस्टलाई हामीले धारण गर्ने बेला आइसकेको छ। किनभने परमेश्वरको आगमन धेरैभन्दा धेरै नजिक रहेको छ, ताकि हामी परमेश्वरको दोस्रो आगमन हुँदा हामी असल दुलही भएर मण्डली सिँगारिएको परमेश्वर देख्न चाहनुहुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सङ्गतिको लागि, यो मिठो वचनको लागि अनि हामीलाई सिकाउनु भएको लागि प्रभु धन्यवाद। धन्यवाद सबै थोकको लागि येशू प्रभुको नाममा। आमेन। जय मसीह सबैलाई।
जय मसीह।
आजको दिन शुभ रहोस्। जय मसीह। Bye bye.